राष्ट्रिय सभामा मनोनित सांसदको रूपमा प्रवेश गराएर डाक्टर युवराज खतिवडालाई प्रधानमन्त्री केपी ओलीले अर्थ मन्त्रालयको जिम्मेवारी दिएका थिए। अर्थतन्त्रका जानकार खतिवडालाई उचित मन्त्रालयको जिम्मेवारी दिएको भन्दै 2.5 वर्ष अघि ओलीको प्रशंसा भयो भने खतिवडाबाट राम्रो कामको अपेक्षा गरियो। तर खतिवडाले कसैको पनि मन जित्ने गरी काम गर्न सकेनन्। रेमिट्यान्समा निर्भर अर्थतन्त्रलाई उत्पादनमुखी बनाउँदै देशलाई आत्मनिर्भरतातर्फ लैजाने चुनौती थियो। त्यसका लागि अर्थमन्त्री खतिवडाले नयाँ भिजन पेश गर्न सक्नुपर्नेमा सो कार्य समेत गर्न सकेनन्। विकास बजेट खर्च हुन नसक्ने पुरानो रोगको ओखती पत्ता लगाउन पनि उनले सकेनन्। लोडसेडिङको अन्त्य र राजनैतिक स्थिरतापछि नेपालको औद्योगिक क्षेत्रले जुन छलाङ मार्नुपर्ने थियो त्यसमा पनि उनी असफल बने। कुनै पनि अर्थमन्त्रीको क्षमता र प्रतिभाको मूल्याङ्कन गर्ने पहिलो आधार भनेको बजेट हो। खतिवडाले 3वटा आर्थिक वर्षको बजेट बनाए पनि कुनै पनि बजेटले अर्थतन्त्रमा ठूलो परिवर्तन गर्न सकेन। न त जनजीविकामा सकारात्मक प्रभाव नै पार्यो। आर्थिक वर्ष 2077-78 को बजेट बनाउँदा अर्थमन्त्रीका अगाडि चुनौतीको पहाड रहेको थियो। कोरोनाको कारण देश विकराल सङ्कटमा पुगेको अवस्थामा उनले ल्याएको बजेटमा आर्थिक पुनरुत्थानको गतिलो योजना ल्याउन सकेनन्। उनले विद्युतीय गाडी तथा बिजुलीबाट चल्ने अन्य उपकरणको भन्सार बढाइएको विषय अत्याधिक आलोचित बने पनि चक्लेटको भन्सार दर घटाएर अवैध साँठगाँठ गरेको भन्दै चौतर्फी विरोध समेत भइरहेको छ। कोरोनाको सङ्कटसँगै चालु आर्थिक वर्षमा 8.5% वृद्धि दरको प्रक्षेपण गरिएकोमा 2.28%मा खुम्चने आकलन गरिएको छ। अर्थमन्त्रीले आगामी आर्थिक वर्षमा 7% वृद्धि दरको अति महत्वाकांक्षी प्रक्षेपण गरेका छन्। कोरोनाको सङ्कटले देशलाई डामाडोल बनाइरहेको बेला 7%को वृद्धिदर हासिल गर्न असम्भव प्राय भए पनि उनले भने सो पुग्ने दावी गर्दै आएका छन्। प्रधानमन्त्री ओलीले खतिवडालाई निरन्तरता दिने प्रयास गरे पनि पार्टीभित्रको शक्ति सन्तुलनका कारण प्रधानमन्त्री ओली अल्पमतमा परेका छन्। सत्तापक्षभित्र विवाद परेपछि अर्थमन्त्री खतिवडा पनि सो पदमा निरन्तर सत्तापक्षभित्रै विवाद परेपछि अर्थमन्त्री खतिवडा पनि सो पदमा निरन्तरता दिन अनिच्छुक देखिएका छन्। संविधानविद तथा अधिवक्ता दिनेश त्रिपाठीले डाक्टर खतिवडालाई पुनर्नियुक्ति गराए संविधानको अक्षर र भावना दुवैको बरखिलाफ हुने भएकोले उनलाई नियुक्ति गर्न नहुने सुझाव समेत दिएका छन्।
अहिले चाहिँ उहाँलाई पुनः चाहिँ के छ भने यो मनोनयन गर्न मिल्दैन। त्यो चाहिँ संविधानको अक्षर र भावना यो दुइटैको बरखिलाफ हो। संविधानले यो कुरामा कुनै स्पष्ट इजाजत दिएको छैन। उहाँको वान म्यान कन्स्टिट्युएन्सी छ। उहाँको कन्स्टिट्युएन्सी भनेको केपी ओली हो। केपी ओलीलाई प्रसन्न पार्ने र त्यसबाट वरदान लिने, त्यो बाहेक अर्को के छ उहाँ?
अर्थमन्त्री डाक्टर खतिवडाको 6 महिने कार्यकाल आइतबार राति 12 बजेबाट सकिँदैछ। डाक्टर खतिवडा 2076 फागुन 21 गते अर्थमन्त्रीमा पुनर्नियुक्त भएका थिए। संविधान अनुसार संसदको सदस्य नरहेको व्यक्ति 6 महिनाभन्दा बढी मन्त्री बन्न मिल्दैन। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।